दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी भट्टाभट्ट यति बेला चुनाव लागेपछि नेताहरूले आफ्नो बाचा पत्र र नेपाली जनताहरू समक्ष प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। कुन कुन दलले के के भनेका छन् यसबारे महत्त्वपूर्ण जानकारी। अब दर्शक महानुभावहरू, कुन दलले कुन नेतालाई के के भनेका छन् त्यसबारे पनि विशेष रिपोर्ट छ। अराजकताले होइन उत्तरदायीपूर्ण नेतृत्वले देश अगाडि बढ्ने नेकपा एमालेका नेता महेश बस्नेतको भनाई। एमाले जारी गर्यो अध्यक्ष ओलीलाई मत दिनै पर्ने 30वटा कारण के के छन् त यसबारे महत्त्वपूर्ण जानकारी। अन्य पार्टीका ठूला नेताहरू हार्ने डरले काठमाडौँ छाडेका हुन् भन्दै अध्यक्ष कुलमान घिसिङको भनाई। राप्रपाको चुनावी नारा बरु नष्ट हुन्छौ भ्रष्ट हुँदैनौ, आफ्नो पार्टीले सरकार बनाए घण्टा घण्टामा भ्रष्टाचार विरुद्ध निगरानी राख्ने रवि लामिछानेको घोषणा। म मन्त्री वा प्रधानमन्त्री बन्न राजनीतिमा आएको होइन, देश परिवर्तन गर्न आएको ऋषि धमलाको भनाई। भोट दिनु छोरी दिनु बराबर हो, 1000 पटक सोचेर मात्र मतदान गर्न अध्यक्ष राजेन्द्र लिङ्गदेलको आग्रह। राजनीतिमा अहिले परिपक्वता भन्दा पनि बढी आवेग देखिएको मन्त्री पौडेल, पूर्व मन्त्री पौडेलको भनाई। आफ्नो आधारभूमिमै पुनः परीक्षणमा प्रचण्ड, रुकुम पूर्वमा गढ जोगाउनै चुनौती। लोकप्रियतावादको भरमबाट सचेत रहन नेकपा एमाले गर्यो मतदाताहरूलाई आग्रह। इपिसेन्टर झापा क्षेत्र नम्बर 5 मतदाताको गुनासै गुनासो। केपी शर्मा ओलीले के गरेका रहेछन् त अहिलेसम्म, यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रतिनिधि सभा निर्वाचन आउन अब 19 दिन मात्रै बाँकी, 14 जिल्लाको मतपत्र छाप्न बाँकी। सर्लाहीमा गगन थापाले भने म मधेस परिवारको अङ्ग बन्ने क्रममा सुरु भइसकेको छ। इटलीसँगको हारपछि क्रिकेटर कप्तान रोहित कुमार पौडेल भए बिरामी, आफ्नो पार्टीले सरकार के बनाउँछ त, रवि लामिछानेले के भन्छन् यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, अबको 10 वर्षमा देशको अर्थतन्त्र 100 अर्ब डलर बनाउने नेपाल उद्योग परिसंघको महत्वाकांक्षी के छ रणनीति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। गुमनाम डडेलधुरा देउबा निष्क्रिय, हालत खराब, ओली झापा 5 बस्नुका कारण चुनावी परिणाम र वर्चस्वको लडाईँ, यसबारे पनि महत्त्वपूर्ण जानकारी। कर्णालीमाथि केन्द्रको विभेद सही छैन, यो लडाईँ दासत्व विरुद्धको भएको ज्ञानेन्द्र साईको भनाइ लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव एवं भक्तपुर क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार महेश बस्नेतले बंगलादेशको हालै सम्पन्न निर्वाचन परिणामले अराजक नाराभन्दा स्थायित्व र जिम्मेवार नेतृत्वलाई जनताले प्राथमिकता दिएको सन्देश दिएको बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै छिमेकी देशको जनादेशले लोकतन्त्रको परिपक्वता देखाएको उल्लेख गरेका छन्। उनका अनुसार बंगलादेशमा बंगलादेश नेसनल पार्टी बीएनपीले बहुमत सिट जित्दै सरकार निर्माणतर्फ अग्रसर हुनु र नेसनल सिटिजन पार्टी लगायत शक्तिहरू पछि पर्नु अर्थपूर्ण राजनीतिक सन्देश रहेको भन्दै रासपालाई पछाडि पार्नुपर्ने उनले बताएका छन्। बस्नेत नवउदारवादी शक्तिहरूका खोक्रा नारा र अराजक राजनीतिलाई जनताले अस्वीकार गरेको दावी गरेका छन्। उनले विकास, स्थिरता र राष्ट्रिय हितको परीक्षामा उभिने शक्तिलाई जनमत प्राप्त हुनु लोकतान्त्रिक परिपक्वताको संकेत भएको बताएका छन्। आन्दोलन र उत्तेजनाभन्दा नीतिगत स्पष्टता र परिणाममुखी शासन रोज्ने जनताको निर्णय सामान्य योग्य हुन्छ उनको भनाइरहेको छ। उनले जनताको मतले फेरि प्रमाणित गरेको उल्लेख गर्दै अराजकताले होइन उत्तरदायीपूर्ण नेतृत्वले मात्र देशलाई अगाडि बढाउन सक्ने धारणा व्यक्त गरेका छन्। नेपालमा निर्वाचनको पूर्व सन्ध्यामा आएको छिमेकी मुलुकको परिणामले नेपाली मतदातालाई पनि आफ्नो मतको मूल्य, अस्तित्वको आवश्यकता र राष्ट्रहितको प्राथमिकताबारे गम्भीर समीक्षा गर्न प्रेरित गर्ने उनको विश्वास रहेको छ। बस्नेतले अन्तिम निर्णय जनताकै हातमा रहने उल्लेख गर्दै छिमेकी मुलुकको अनुभवले सोच र विश्लेषणमा प्रभाव पार्न सक्ने धारणा समेत व्यक्त गर्दै रासपालाई अब कुनै पनि हालतमा भोट नदिनु हुने उनले बताएका छन्। यता भने नेकपा एमाले अध्यक्ष केपी ओलीलाई मत दिनुपर्ने 30वटा कारण जारी गरेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मत हाल्नै पर्ने 30वटा कारण अगाडि सारेको हो। पार्टीको झापा क्षेत्र नम्बर 5 केन्द्रीय कमिटीले प्रकाशन गरेको अपिलमा राष्ट्रिय स्वाधीनताको रक्षादेखि शिक्षक दरबन्दी मिलनका विषयहरू समेत समेटेको जानकारी प्राप्त भएको छ। केपी शर्मा ओलीले धेरै राम्रा काम गरेको भन्दै पार्टीले दर्शक महानुभावहरू उनलाई धेरै कुरामा भोट दिनुपर्ने बताए। केपी शर्मा ओलीलाई नै भोट किन भन्ने शीर्षकको अपिलमा खस्किएको मनोबल उठाउनका लागि ओलीलाई जिताउनु पर्ने उल्लेख गरिएको छ। देशमा छाएको त्रासको वातावरण अन्त्य गरी सबै नेपालीहरूलाई शान्ति सुरक्षाको ग्यारेन्टी गर्नका लागि केपी शर्मा ओलीलाई मत दिनुपर्दछ। अपिलमा भनिएको छ, झापा 5मा सुरु गरिएका विकासका अधुरा योजनाहरूलाई सम्पन्न गर्नका लागि केपी ओलीलाई मत दिनुपर्ने अपिल गरिएको छ। एमालेको अपिलमा नवयुवालाई प्राविधिक शिक्षा उपलब्ध गराई युवामा सिपमूलक विकास गर्दै स्वरोजगारको अभिवृद्धिका लागि ओलीलाई मतदान गर्न आग्रह गरिएको छ। ओलीलाई जिताएर सुस्ताएको अर्थतन्त्र चलायमान बनाउन र कृषि क्षेत्रको विकास गरी खाद्यान्नमा आत्मनिर्भर बनाउन पनि केपी ओलीको आवश्यकता रहेको ओलीलाई मतदान गर्न अनुरोध गरिएको छ। निर्माणाधीन एसियन हाइवे पहाडी मध्य पहाडी राजमार्ग, मदन भण्डारी राजमार्ग, हुलाकै सडकका अधुरो निर्माण सम्पन्न गर्नका लागि पनि ओलीलाई मतदान गर्न आह्वान गरिएको छ। यसैगरी दमकको मुख्य आर्थिक र मानवीय स्रोत रूपमा रहेको दमक रवि सडक, सिसापानी सडक लगायतका काम गर्न बाँकी रहेको भन्दै केपी शर्मा ओलीको पक्षमा भोट नेकपा एमाले मागेको छ। दर्शक महानुभावहरू, यता अन्य पार्टीका ठूला नेताहरू हार्ने डरले काठमाडौँ छोडेका हुन् भन्दै अध्यक्ष कुलमान घिसिङले बताएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले काठमाडौँका जनताले पत्याउँदैनन् कि भन्ने डरले सबै पार्टीहरूका ठूला नेता काठमाडौँ बाहिर चुनाव लडेको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित काठमाडौँ क्षेत्र नम्बर 1 को क्षेत्रीय भेलालाई सम्बोधन गर्दै उनले चुनौती देखेर कुनै सङ्कोच बिना जनताले चुनेर पठाउँछन् भन्ने विश्वासका साथ आफू काठमाडौँबाट लडेको बताए। अब काठमाडौँ उज्यालोको किल्ला बन्ने उनको दावी छ। उनले भने, म कुनै सङ्कोच बिना चुनौती देखेर पनि काठमाडौँबाट जनताले चुनेर पठाउँछन् भन्ने विश्वासका साथ चुनावमा लडेको छु। धेरै साथीहरू वा केही पार्टीहरूका ठूला नेताहरू काठमाडौँ बाहिर गएर लड्दै हुनुहुन्छ। काठमाडौँका जनतासँग विश्वास नै छैन। काठमाडौँका जनताले उहाँहरूलाई पत्याउँदैनन् कि भन्ने डरले बाहिर जानुभयो, तर हामीलाई डर छैन, हामी लड्छौँ, हामी जित्छौँ। अब काठमाडौँ उज्यालोको किल्ला हुने कुलमान घिसिङले बताए। त्यस्तै उनले आफ्नो पुरानो जिल्ला रामेछापका जनताले मनोनयन दर्ता गर्न आउनुहोस्, जिताएर पठाउने जिम्मा लिन्छौँ भन्दा समेत आफू काठमाडौँको सबै जनताले विश्वास गर्छन् भन्ने आत्मविश्वासले काठमाडौँ नै रोजेको उनले बताएका छन्। मलाई धेरै भन्नुहुन्छ, धेरैले भन्नुहुन्छ किन काठमाडौँबाट चुनाव लडेको, अरू जस्तै बाहिर किन नगएको भन्नुहुन्छ। मेरो जिल्ला रामेछापका साथीहरूले मनोनयन दर्ता गर्न आउनुहोस्, जिताएर पठाउँछु भनेका थिए, तर म यहीँबाट लडेँ उनले बताए। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाए घण्टा घण्टामा भ्रष्टाचार विरुद्ध निगरानी राख्ने रविले बताएका छन्। तपाईहरूका उम्मेद्वारले नराम्रो काम गरे यहाँ ल्याएर छाड्छौँ, सजाय दिनुहोला भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चुनावी प्रचार प्रसारका क्रममा कपिलवस्तु आइपुगेका छन्। पार्टीको घन्टी अभिवादन कार्यक्रम अन्तर्गत बिहान 8 बजे पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाणगङ्गा नगरपालिका पिपरबाट आफ्नो अभियान सुरु गरेका थिए। अभियानको क्रममा जितपुरमा बोल्दै इतिहास रच्ने बेला आएकाले सबै सनाखो भई आफूलाई जिताउन उनले आग्रह गरेका छन्। उनले आफ्नो पार्टीले सरकार बनाएमा घण्टा घण्टामा भ्रष्टाचार विरुद्ध निगरानी गर्दै नेपाललाई भ्रष्टाचार मुक्त बनाउने उनले बताए। तपाईहरूका बीचमा कपिलवस्तुमा 3 उम्मेद्वार दिएका छौँ। उनले भने जिताएर पठाउनु भयो भने राम्रो काम गर्नेछन्, नराम्रो काम गरी उनीहरूलाई यहीँ ल्याएर छाड्छौँ, उनीहरूलाई सजाय दिनुहोला रविले भने। उनी बैरिया, जितपुर, बोडगाउँ, बनगाई, गोरुसिंगे, इम्लिया, चन्द्रो हुँदै चन्द्रौटा कार्यकर्ता भेटघाट गर्न जाँदै थिए। दर्शक महानुभावहरू, त्यसपछि विजयनगर, कृष्णनगर, बहादुरगञ्ज, महाराजगञ्ज, तौलियावा, पकडिया, लवनीमा कार्यकर्ता भेटघाट गर्दै रूपन्देही जानेछन्। उनी पाल्पा गुल्मी हुँदै अर्घाखाँची पुगेर कपिलवस्तु आएका हुन्। दर्शक यसैबीच यता सर्लाहीमा गगन थापाले म मधेस परिवारको अङ्ग बन्ने क्रम सुरु भइसकेको बताएका छन्। त्यसैले मधेसमा काङ्ग्रेस आगन्तुक होइन, काङ्ग्रेस मधेसको अङ्ग हो भनेका छन्। यसकारण काङ्ग्रेसको नेतृत्व नै काङ्ग्रेसले गर्नुपर्ने हो, काङ्ग्रेसको जरै यही छ, सभापति गगन थापाले भने। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आफू चुनाव लड्न मधेस झर्दा आगन्तुक जस्तो देखिए तापनि अहिले मधेसी परिवारको अङ्ग बन्ने क्रम सुरु भएको बताए टिप्पणी गरेका छन्। शनिबार सर्लाही 4 रामनगरमा चुनावी कार्यक्रममा बोल्दै सभापति गगन थापाले यस्तो बताए। म यहाँ आउँदै गर्दाखेरि आगन्तुकहरू जस्तो भएर आएको छु। गाउँ गाउँमा ठाउँ ठाउँमा धेरै कुरा नयाँ छ, पहिरन नयाँ नयाँ छ, नयाँ सभापति भनेर भने, तर यो मेरो र म यो परिवारको अङ्ग बन्ने क्रम सुरु भइसकेको, किनकि म नाता जोड्दैछु भनेर आएको छु। यसैबीच निर्वाचन नै जित्ने कुरामा आफ्ना लागि काठमाडौँबाट सर्लाही आउनै नपर्ने अवस्था रहेको उनले दोहोऱ्याएका छन्। म सभापति भइसकेपछि त्यही अनुकूलता नै अनुकूलता थिए, तर म यहाँ केही नयाँ सोच ल्याएर आएको छु। उनले भने काङ्ग्रेसको सभापति भएपछि मधेसबाटै जितेर आउनुपर्ने आवश्यकता महसुस भएकाले मधेस झरेको गगन थापाले बताएका छन्। काङ्ग्रेसको हुटुटी नै त्यसमा छ। नेपाली काङ्ग्रेसका नेता बीपी कोइरालाले 2036 सालको जनमत सङ्ग्रह पछाडि जब हामी हार्यौँ त्यसपछि राजाले बनाएको संशोधन समितिलाई सुझाव दिने नदिने भनेर निर्णय गर्दा बीपीले दिने भनेर निर्णय गर्नुभएको रहेछ। त्यो मधेसमा भएको उनले बताएका छन्। दर्शकहरू, यसैबीच यता लोकप्रियतावादको भ्रमबाट सचेत रहन नेकपा एमाले आग्रह गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रचार तथा प्रकाशन विभाग प्रमुख मिनबहादुर साईले मतदातालाई लोकप्रियतावादको भ्रमबाट सचेत रहन आग्रह गरेका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा साईले देशको लोकतान्त्रिक अभ्यास र दीर्घकालीन राष्ट्रिय हितमाथि क्षणिक तथा भावनात्मक लोकप्रियताले गम्भीर प्रभाव पार्न सक्ने भएकाले यस विषयमा ध्यान दिनुपर्ने बताएका छन्। उनले भने राजनीतिमा देखा पर्ने लोकप्रियतावाद प्राय भ्रमपूर्ण हुन्छ र यसले नीति, स्थायित्व तथा सुशासनमा नकारात्मक असर पार्ने जोखिम रहन्छ। उनले सबै मतदातालाई विचार, सिद्धान्त तथा तथ्य, अनुभव र राष्ट्रिय हितलाई केन्द्रमा राख्दै विवेकपूर्ण ढङ्गले आफ्नो अमूल्य मताधिकार प्रयोग गर्न आग्रह गरेका छन्। शैली लोकप्रियताको प्रभाव विश्वका धेरै देश र दक्षिण एसियाका केही राष्ट्रहरूमा देखिएको उदाहरण समेत उल्लेख गर्दै नेपालमा दीर्घकालीन स्थायित्व र विकासको मार्ग रोज्नुपर्ने उनले जोड दिएका छन्। एमाले समृद्धिको बाटो सूर्यमा मत नारासहित समृद्ध नेपाल खुसी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने लक्ष्य अगाडि सारेको छ। पार्टीले गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य सबै नेकपा एमाले गर्ने उनले बताएका छन्। दर्शक, यसैबीच यता आधारभूमिमै पुनः परीक्षणमा प्रचण्ड देखिएका छन्। रुकुम पूर्वमा गढ जोगाउन उनलाई चुनौती देखिएको छ। निर्वाचनको मिति नजिकै गर्दा रुकुम पूर्व फेरि एकपटक राष्ट्रिय राजनीतिको केन्द्रमा परेको छ। यहाँको निर्वाचन क्षेत्रमा लगातार जित हासिल गर्दै आइरहेको माओवादीलाई यसपटक पुष्पकमल दाहाल प्रचण्डको चुनावी यात्रा यसपटक सहज देखिँदैन। यो निर्वाचन उनको लागि केवल एउटा सांसदीय सिटको प्रतिस्पर्धा होइन, बरु आफ्नै राजनीतिक आधारभूतको पुनः परीक्षणका रूपमा हेरिएको छ। प्रचण्डले यसपटक सांसदीय निर्वाचनका लागि यही क्षेत्रमा उम्मेदवारी दर्ता गराएका छन् र उनले विकास र समग्र प्रगतिको प्राथमिकता दिने प्रतिबद्धता समेत व्यक्त गरिरहेका छन्। रुकुम पूर्वलाई लामो समयदेखि माओवादी आन्दोलनको गढ मानिँदै आएको छ। जनयुद्धकालमा यो क्षेत्र सङ्गठन, जनशक्ति र राजनीतिक संरचनाको हिसाबले महत्त्वपूर्ण आधार रहेको थियो। त्यसैले विगतका निर्वाचनमा प्रचण्ड वा माओवादी केन्द्रका उम्मेद्वार सहज जित निकाल्ने गरेका थिए, तर यसपटकको वातावरण अहिले गरेको एकतर्फी नदेखिएको बताइएको छ। गढभित्रै निकै बढ्दो असन्तुष्टि छ। स्थानीय स्तरमा विकास, रोजगारी, शिक्षा र पूर्वाधारका विषयमा मतदाताको अपेक्षा बढेको छ। विशेष गरी युवा पुस्ताहरूले अब केवल ऐतिहासिक योगदानभन्दा वर्तमान उपलब्धि र भविष्यको योजना हुनुपर्ने आवाज उठाइराखेका छन्। दर्शकहरू, यसैबीच यता भोट दिनु छोरी दिनु बराबर हो, हजार पटक सोचेर मात्र मतदान गरौँ भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले सहर बजारको हल्ला र लहरका आधारमा मतदान नगर्न सुझाव दिएका छन्। र शनिबार राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ क्षेत्र नम्बर 2 को उम्मेद्वार परिचयात्मक कार्यक्रममा अध्यक्ष लिङ्गदेलले भोट दिने कुरा छोरी दिने भन्दा पनि ठूलो कुरा भएको बताउँदै निकै सोच र विचार गरेर मात्रै मतदान गर्न आग्रह गरेका छन्। उनले भने चुनावको बेला जसले पनि नमस्कार गरेको छ कसैलाई भोट दिन्न भनेर राख्न मिल्ने कुरा पनि होइन। भोट त दिनै पर्दछ, तर देशका लागि को ठिक छ, को राष्ट्रवादी छ, हजार पटक सोचेर भोट दिनु पर्दछ। मैले गाउँतिर सरल भाषामा भन्ने गरेको छु, भोट दिनु भनेको छोरी दिनु बराबर कुरा हो। जाँचबुझ गरेर बुझेर दिएको छोरी पनि गलत मान्छेको हातमा पुग्न सक्छ। गलत मान्छेको हातमा पुग्दा जसरी छोरीले दुःख पाउने हुन्छ, त्यसरी नै गलत पार्टी गलत मान्छेलाई भोट दिँदा सिङ्गो देशले दुःख पाउने हुन्छ। भोट दिनु अघि राष्ट्रहित कसले गर्दछ भन्ने गम्भीर सोच्न आवश्यक रहेको बताएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलले दर्शक महानुभावहरू 2046 सालको परिवर्तनपछि भएको प्रत्येक निर्वाचनमा नाम र झन्डा फरक भएर तर सिद्धान्त एउटै भएका पार्टीहरूले जितेर देश र जनताले के पाए भन्दै दर्शक महानुभाव, यसैबीच यता राजनीतिमा अहिले परिपक्वता भन्दा पनि बढी आवेग देखिएको नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले बताएका छन्। पौडेलले नेपाली राजनीतिमा अहिले परिपक्वता भन्दा पनि आवेग देखिएको बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित नेपाली काङ्ग्रेसका उम्मेद्वार पौडेल र बुद्धिजीवी तथा पेसागत समूह बीचको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले अहिले राजनीतिमा नयाँ नेतृत्व बनाउँदै गर्दा नराम्रो नयाँ बन्ने जोखिम बढ्ने आशंका बढिरहेको बताएका छन्। उनले भने, हाम्रो राजनीतिमा अहिले एउटा आवेग जस्तो देखिएको छ, परिपक्वता भन्दा पनि नयाँपन खोजिएको जस्तो देखिएको छ। हाम्रो मौलिक अवस्थाको संवेदनशीलतासँग आवेग कतिको जोडिएको छ। नयाँ बनाउनु पर्ने छ, त्यो हामीले चाहेको कुरा हो, तर नयाँ बनाउँदै गर्दा नराम्रो नयाँ बन्ने खतरा एवं जोखिम बढ्ने त होइन भन्ने आशंका पनि बढिरहेको हुँदै उनले आवेगमा नआउन मतदाताहरूलाई आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कप्तान रोहित कुमार पौडेल बिरामी परेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल इटलीसँगको खेलपछि ज्वरोका कारण बिरामी भएका छन्। उनी मुम्बई स्थित वानखडे रङ्गशालामा शनिबार भएको अभ्यासमा सहभागी भएनन्। प्रशिक्षक स्टुअर्ट लले रोहितलाई शुक्रबारदेखि ज्वरो आएको जानकारी दिँदै आइतबार वेस्ट इन्डिज विरुद्धको खेलमा उपलब्ध हुने विश्वास व्यक्त गरेका छन्। नेपाल इटलीसँग 10 विकेटले पराजित भएपछि समूह सीबाट सुपर 8 पुग्ने सम्भावना कमजोर बनेको छ। अब वेस्ट इन्डिज विरुद्धको खेल नेपालका लागि जित्नै पर्ने दबाब हुनेछ। वेस्ट इन्डिजका बलर अकिल हुसेनले पनि नेपाललाई हल्का नलिने जितका लागि खेल्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, नेपाली क्रिकेट कति बेला राम्रो र कति बेला नराम्रो खेलेको भन्दै कतिपयले चित्त दुखाउने गरेको पनि बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतपत्र छपाईको काम अन्तिम चरणमा पुगेको छ। प्रतिनिधि सभा निर्वाचन अब आउनको लागि 19 दिन मात्रै बाँकी छ। 14 जिल्लाको मतपत्र छाप्न बाँकी रहेको बुझिएको छ। निर्वाचन आयोगका अनुसार अब काठमाडौँ उपत्यका आसपासका जिल्लाका निर्वाचन क्षेत्रको मतपत्र छपाईको काम बाँकी छ। भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्रमा नियमित रूपमा मतपत्र छपाईको काम भइरहेको छ। आयोगका अनुसार अहिलेसम्म 63 जिल्लाका 133 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको छ। हालसम्म 1,71,63,000 मतपत्र छपाई सम्पन्न भएको आयोगका सहायक प्रवक्ता प्रकाश नेउपानेले जानकारी दिएका छन्। हालसम्म डोल्पा, मुगु, जुम्ला लगायतका जिल्लाहरूमा समेत दर्शक महानुभावहरू मतपत्र छपाई सम्पन्न भएको छ। अब 19 दिन मात्रै दर्शक महानुभावहरू चुनाव आउन बाँकी छ। तपाईँहरू कहाँ हुनुहुन्छ र कतापट्टि हुनुहुन्छ, यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता एपिसेन्टर झापा क्षेत्र नम्बर 5 मतदाताको गुनासै गुनासो छ। निर्वाचन नजिकै जाँदा झापा 5मा चुनावी गतिविधि तीव्र बढेको छ। विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू मतदाताको घर घरमा पुगेर सुझाव, समस्या र अपेक्षा बुझ्ने अभियानमा सक्रिय देखिएका छन्। विभिन्न पार्टीका नेता तथा कार्यकर्ताहरूले घर दैलो कार्यक्रमलाई तीव्र बनाएका छन्। मतदातासँग प्रत्यक्ष संवाद गरी स्थानीय समस्या सङ्कलन गर्ने तथा पार्टीको एजेन्डा प्रस्तुत गर्ने उद्देश्यले उनीहरू गाउँ टोलमा पुगेका छन्। यस क्षेत्रबाट पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट वरिष्ठ नेता बालेन्द्र शाह उम्मेद्वार छन्। ओली र शाहको उम्मेदवारीले देशैभरिको ध्यान यहाँ खिचिराखेको छ। उनीहरूसहित अन्य राजनीतिक दलका प्रतिनिधिहरू पनि चुनावी प्रतिस्पर्धामा छन्। 22 जना उम्मेद्वार रहेको झापा 5मा केही उम्मेद्वार निष्क्रिय छन् भने केही दलका उम्मेद्वार चुनावी रणनीति बनाउन व्यस्त रहेका छन्। दुई मुख्य प्रतिस्पर्धी दल एमाले र रासपा पनि चुनावी प्रचार प्रसारमा लागेका छन्। दुवै दलले सामाजिक सञ्जाललाई पूर्ण रूपमा प्रयोग गरिरहेका छन्। रासपाले भने सोमबारबाट बालेन बिनै घर दैलो अभियान सुरु गरेको छ। घर दैलोका क्रममा केही मतदाताले विगतमा पटक पटक मतदान गरे पनि स्थानीय विकासमा अपेक्षित सुधार नभएको गुनासो राखिसकेका छन्। यसैबीच कतै इन्टरनेट सेवा कमजोर त कतै सडक पूर्वाधार समस्याहरू समाधान नभएको उनीहरूको भनाइ छ। सो जिल्ला केपी शर्मा ओलीको क्षेत्र हो। दर्शक महानुभावहरू, आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि फागुन 4 गतेदेखि उम्मेद्वारहरूले चुनावी प्रचार प्रसार गर्न पाउने निर्वाचन आयोगको कार्यतालिका छ। तर उम्मेद्वार तथा राजनीतिक दलका नेताहरू चुनावी दौडाहामा मतदाताको घर घरमा पुगिसकेका छन्। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि हुन लागेको यो निर्वाचनमा पुराना राजनीतिक दलहरूभन्दा नयाँ दलप्रति आकर्षण बढिरहेको देखिएको छ। त्यसैले प्रमुख तीन दलका शीर्ष नेताहरू नयाँ दलप्रति शशाङ्कित बनेका छन्। प्रचण्ड, देउबा, प्रचण्ड, गगन थापा, केपी शर्मा ओली प्रमुख यी नेताहरू दल राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नेताहरूप्रति शशाङ्कित छन्, किनकि यति बेला सबैले नयाँ दलहरूलाई साथ दिने बताइराखेका छन्। यद्यपि यो परिणाम भने 21 गतेपछि मात्रै आउनेछ। राजनीतिक दलहरू आगामी 84 सालको निर्वाचनलाई लक्षित गर्दै मिसन 84 अभियान नै चलाइरहेका थिए। तर भदौ 23 र 24 को युवा पुस्ताको आन्दोलनले नेपाली काङ्ग्रेस सम्मिलित एमाले नेतृत्वको सरकारलाई नै सत्ताच्युत गरेपछि नयाँ परिस्थितिका बीच आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको लागि निर्वाचन हुन लागेको हो। युवा पुस्ताको आन्दोलनपछि हुन लागेको यो निर्वाचनमा 79 सालको निर्वाचनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको आकर्षण देखिएको छ। खास गरी काठमाडौँ महानगरपालिकाको मेयर छाडेर रासपा प्रवेश गरेका बालेन्द्र शाह बालेन रासपामा प्रवेश गरी भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएपछि युवा पुस्ता नयाँ दलप्रतिको आकर्षण झनै बढेको देखिएको छ। रासपाले बालेनलाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीकै कार्यक्षेत्रबाट उम्मेद्वार बनाएपछि झनै टकरावको स्थिति बनेको छ। बालेन आफू उठेको झापा क्षेत्र नम्बर 5बाट मात्र नभई तराई, मधेस, पहाड सबै ठाउँमा पुग्दा उनलाई हेर्ने र समर्थन गर्ने युवाहरूको भिड उत्तिकै देखिएको छ। त्यस्तै विघटित प्रतिनिधि सभाका प्रमुख दलहरू नयाँ दलहरूप्रति झस्किएका छन्। काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले भदौ 24मा भएको विधिध्वंसको आरोप नयाँ पार्टी तथा नयाँ दलप्रति लगाइरहेका छन्। जेनजी आन्दोलनलाई प्रतिगमनको संज्ञा दिँदै आएका एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनावमा भोट माग्ने जाने क्रममा पनि नयाँ दललाई विधिध्वंसकारीको आरोप लगाइराखेका छन्। यता दर्शक महानुभावहरू, एमाले मात्र होइन, सबै राजनीतिक दलहरूको जग हल्लिएको जेनजी आन्दोलनपछि विशेष महाधिवेशनबाट काङ्ग्रेस सभापति बनेका गगन थापाले पनि भदौ 24 को विधिध्वंसको भण्डाफोर गरिरहेका छन्। उनले फेरि सिंहदरबार जल्दैन भन्ने ग्यारेन्टी काङ्ग्रेसले मात्रै गर्न सक्ने भन्दै मतदाताहरू आकर्षित गरेका छन्। भदौ 24 पछि एकता र ध्रुवीकरणको प्रक्रिया अगाडि बढाउँदै नेपाली कम्युनिस्ट पार्टी संयोजक बनेका पुष्पकमल दाहाल प्रचण्ड विशेष गरी विशेष परिस्थितिका बीच हुन लागेको निर्वाचन अर्थपूर्ण रहेको बताएका छन्। एउटा निर्वाचन अभियानका रूपमा मात्रै नसोचेर यो राष्ट्रको रक्षा गर्ने र राष्ट्रलाई गुलाम बनाउने प्रवृत्तिका बीचमा लडाईँ भएको प्रचण्डको भनाइ छ। राष्ट्रलाई जलाएर ध्वस्त पार्न चाहने र यो राष्ट्रलाई जलाए पनि सुदृढ समृद्ध बनाउन चाहने प्रवृत्तिका बीचको लडाईँका रूपमा यो निर्वाचनलाई लिनुपर्ने प्रचण्डको भनाइ छ। 79 सालको निर्वाचनभन्दा 6 महिना अघि मात्रै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने भदौ 23 र 24 को आन्दोलनलाई परिवर्तनकारी युवा शक्तिको आन्दोलनको रूपमा अर्थाएको छ। बालेन लगायत चर्चित अनुहारलाई आफ्नो पार्टीमा भित्राएर चुनावको टिकट नै दिएको रासपा अहिले आफू वैकल्पिक शक्ति भएको दावी गरिरहेको हो। यतापट्टि दर्शक महानुभावहरू, राजावादीहरूको तथा पूर्व राजा ज्ञानेन्द्र शाहको क्रेज पनि हिजो त्यत्तिकै देखिएको छ। समर्थकहरूबाट घेरिँदै निर्मल निवास उनी पुगेका हुन्। झापाबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिएका ज्ञानेन्द्र शाहलाई उनका हजारौं समर्थकले नारा जुलुस गर्दै निर्मल निवास पुर्याएका हुन्। दर्शक महानुभावहरू, झापाबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिएका ज्ञानेन्द्र शाहलाई उनका हजारौं समर्थकले नारा जुलुस गर्दै निर्मल निवास पुर्याएका छन्। उनको स्वागतमा ठूलो संख्यामा समर्थकहरू विमानस्थल अगाडि पुगेका थिए। त्यहाँबाट नारा जुलुस गर्दै चक्रपथको बाटो निर्मल निवास लगिएको थियो। नारा जुलुस हुने भएपछि बिहानैदेखि सुरक्षा व्यवस्थामा खटिएका जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराई कुनै उच्छृङ्खल गतिविधि नभए पनि दर्शक महानुभावहरू उनलाई निर्मल निवास लगेको बताएका छन्। उनको स्वागतमा ठूलो संख्यामा समर्थकहरू विमानस्थल अगाडि पुगेका थिए। त्यहाँबाट नारा जुलुस गर्दै चक्रपथको बाटो निर्मल निवास लगिएको थियो। नारा जुलुस हुने भएपछि बिहानैदेखि सुरक्षा व्यवस्थापन खटिएका जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले कुनै उच्छृङ्खल गतिविधि नभइकन शाहलाई समर्थकहरूले निवास लगेको बताएका हुन्। कुनै उच्छृङ्खल गतिविधि हुन सक्ने भन्दै बिहानैदेखि ठूलो संख्यामा प्रहरी खटिएको थियो, तर केही नभएको र त्यस्तो गतिविधि नभएको उनले। दर्शक नेता, काठमाडौँ उपत्यकाका 3 क्षेत्रमा उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरू एक अर्कालाई साथ दिँदै चुनावी मैदानमा उत्रिएका छन्। पार्टीभित्रको एकता र पारस्परिक सहकार्यलाई बलियो बनाउँदै उनीहरूले साझा लक्ष्य र एजेन्डासहित अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। रासपा सभापति रवि लामिछानेले स्थापना गरेको पार्टीलाई कठिन समयमा जोगाएर अगाडि बढाएको भन्दै नेताहरूले डिपी अर्यालप्रति विशेष सम्मान व्यक्त गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 9 का उम्मेद्वार अर्याललाई समर्थन जनाउँदै रासपा नेता जगदीश खरेलले रविले पार्टी बनाए, अर्यालले पार्टी बचाए भन्ने नारासहित अगाडि बढ्नुपर्ने बताए। उनका अनुसार पार्टी निर्माण गर्ने नेतृत्वलाई जति माया र सम्मान गरिन्छ, सङ्कटमा पनि त्यति जोगाउने नेतृत्वलाई पनि त्यति नै सम्मान आवश्यक छ। ललितपुर 2 का उम्मेद्वार जगदीश खरेलले अबको लक्ष्य केवल जित हासिल गर्नु मात्र नभई दुई तिहाई नजिकको बहुमत कम्तीमा 151 सिट जितेर एकलौटी सरकार बनाउने दावी गरेका छन्। राजनीतिक अस्थिरताले जनतामा निराशा बढेको उल्लेख गर्दै उनले रासपाबाट नागरिकले ठूलो अपेक्षा गरेको पनि बताएका छन्। यसरी काठमाडौँ क्षेत्र नम्बर 8 का उम्मेद्वार विराज भक्त सुरेशले नागरिकको मुख्य माग सुशासन र आत्मसम्मान भएको बताए। देशमा देखिएको बेथिति र भ्रष्टाचार सुशासन अभावकै कारण परिणाम भएको बताउँदै जनताले बुझेको उल्लेख गर्दै उनले रासपाले ताजा जनादेशसहित परिवर्तनको आधार तयार पार्ने र गर्ने विश्वास व्यक्त गरेका छन्। यसैबीच तिनै नेता आफ्नो क्षेत्रमा उम्मेद्वार भए पनि संयुक्त रूपमा भेटघाट, छलफल र कार्यक्रम गर्दै एक अर्कालाई सघाइरहेका छन्। पार्टीभित्रको सहकार्य र एकता मार्फत आगामी 5 वर्षमा देशको मुहार फेर्ने आधार तय गर्ने उनीहरूको साझा प्रतिबद्धता रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता यो इतिहास रच्ने समय भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिले इतिहास रच्ने समय आएको बताएका हुन्। शुक्रबार गुल्मी सदरमुकाम तमघासको कार्यक्रमलाई सम्बोधन गर्दै रवि लामिछानेले एउटै पार्टीलाई बहुमत दिएर इतिहास रच्ने समय आएको उनले बताएका छन्। चुनावी प्रचार प्रसारको क्रममा उनी गुल्मी, अर्घाखाँची लगायतका जिल्लाहरूमा पुगेका थिए।